हेलो ब्रदर, के छ?
ठिक छ। आफ्नो के छ?
मेरो एकदम ठिक छ। के छ आजभोलि? के व्यस्त, कस्तो, केमा?
व्यस्तता भनेको अब फुर्सद मिल्यो भने साथीभाइसँग बस्ने हो। सामाजिक काममा अब लायन्स लागेको छ, लायन्सको प्रोग्रामहरूदेखि लिएर के कसो कार्यक्रम गर्नु छ भने बस्यो, सल्लाह गऱ्यो। अरू खासै त्यस्तो त छैन।
है, तपाईँको
हजुर।
तपाईँ हामी अझ साथी साथी तिमी नै भन्ने कुरा गरौँ होइन।
अब साथी हुन्छ।
जस्तो तिम्रो बाल्यकाल चाहिँ कस्तो थियो? यहाँको लोकल नेवार, यहाँ जन्मेको हुर्केको बुढानीलकण्ठ 13मा होइन, यहीँको पहिलेदेखि यहीँ हो नि त हाम्रो होइन।
यहीँ हो।
त्यो बाल्यकाल अवस्था चाहिँ कस्तो कसरी बित्यो?
बाल्यकालमा साथीहरूसँग डुल्दै ऊ भयो। खासै त्यति साह्रो बाल्यकालमा अब जुन हाम्रो बुढानीलकण्ठमा त्यति साह्रो एडभान्स त थिएन नि त बाहिर जस्तो। तर साथीभाइसँग घुम्ने बस्ने, अब त्यो बेला स्कुलबाट आयो, होमवर्क गऱ्यो जस्तै, स्कुलबाट स्कुल गयो, घर आयो, साथीसँग फेरि फेरि स्कुल गयो जस्तो भयो। अलि अब बाल्यकालमा त्यति साह्रो साथीहरूसँग धेरै घुलियो म त, एकदमै धेरै। मभन्दा अझ एजेड साथीहरूसँग घुम्थेँ म चाहिँ फेरि बाल्यकालमा।
हो है। जस्तो त्यसरी यहाँ बसेको, यहाँ हुर्केको, यहाँको काठमाडौँको स्थानीय रैथानेहरू होइन, जस्तै यो समाजसेवा सोसल वर्कमा चाहिँ कसरी लाग्न आफूलाई प्रेरणा मिल्यो?
हजुर।
तिमी आफू चाहिँ पछिल्लो समय एकदम सोसल वर्कमा बढी देखिरहेको हुन्छ, मैले पनि देखिरहेको छु, जसरी चिनेको छु होइन, जसरी श्रीकृष्णबाट आयान भनेर बढी चिन्छु होइन।
हजुर।
अनि समाजसेवामा लाग्न आफूलाई कसरी मोटिभ भयो, किन लाग्यो यो फिल्डमा?
समाजसेवा फर्स्टमा चाहिँ आफूलाई के फिल हुनुपर्छ, म कसैलाई केही सहयोग गर्दाखेरि त आफूलाई के ह्याप्पिनेस मिल्छ भन्ने कुरा हो। तर मलाई चाहिँ अब समाजसेवा चाहिँ गर्नुपर्छ, सकेको कुरा चाहिँ हामीले कसैलाई दिउँ न, थोरै सेयरिङ गरौँ भन्ने कुरा हो। तर यो अब समाजसेवा भनेपछि मान्छेले फन्डिङ कसरी जुटाइरह भन्नुहुन्छ, पैसा मात्रै दिएर पैसा फन्ड उठाउनु मात्रै समस्या हुँदैन कि। तपाईँलाई केही समस्या, मैले तपाईँले केही कुराहरू यसरी गर्नुपर्छ है ब्रदर, तिमी चाहिँ यसरी लाग न भन्ने कुराले पनि उसलाई राहत मिलेर आउँछ नि त। त्यही नै समाजसेवा जस्तो लाग्छ कि मलाई। त्यो कहिलेकाहीँ चाहिँ मान्छेले अब फन्डिङ कुरादेखि लिएर व्यवसाय के छ, बिजनेस कहाँ छ, इन्कम के भनेर सोधिरहेको हुन्छ मलाई। तर त्यो भनेको त ग्रुपिङमा पनि बन्न सकिन्छ, साथीभाइ बसेर ल है केटा अब हामी जहिले पनि यो लफङ्गा भएर हिँड्नु भएन,
सकिन्छ, एउटा एउटा केही गरौँ
एउटा गरौँ न भन्ने कुरामा टिमवर्क गऱ्यौँ, त्यसरी नै भइरहेको अहिले त।
है। जस्तो म एउटा आफ्नो व्यक्तिगत श्रीकृष्ण श्रेष्ठ चाहिँ बाट आफू आयान चाहिँ कसरी बन्यो?
होइन, यो पहिला आर्यन भनेर राखेको थिएँ मैले।
आर्यन
आर्यन चाहिँ त्यो एउटा सिरियल हेर्थेँ कि दिदीहरूले हेर्नुहुन्थ्यो, बहिनीहरूले त्यो हेर्थेँ, तर दिदीहरूले कहिलेकाहीँ चाहिँ सिरियल हेर्थ्यो अनि आर्यन आर्यन भन्ने कुरा हुन्थ्यो। ए म नि यही राखिदिन्छु अब भनेर राखेको हो, खास गरी आफैले राखेको हो।
ए आफै राख्यो
अनि पछि यो आर्यन धेरै नाम सुने, ए यो हटाइदिए केटा, अब आयान राखिदियो भनेर आयान राखेको हो खास गरी।
आयान। त्यो अरू कहीँबाट होइन, आफू आफै सेलेक्ट राख्यो नाम।
हो आफै।
ठिक छ। त्यसो भए जस्तो सोसल वर्क फिल्ड चाहिँ मैले अघि पनि कुरा गर्ने होइन, हामी व्यक्तिगत जीवनमा जिरा मान्छे व्यक्तिगत जीवनमै पनि रमाइलो हुन्छ। हामी हाम्रो सर्कलको साथीहरू आफ्नो काम गरेका छन्, आफ्नो व्यवसाय गरेका छन्, जागिर खाएका छन्, आफ्नो उनीहरूले आफ्नो जीवन बिताइरहेका छन् होइन। हामी चाहिँ किन यो समाजको लागि सोचिरहेछौँ? तपाईँ हाम्रो उमेरका मान्छेहरू होइन, हामी एउटै उमेरका मान्छेहरू, तपाईँ पनि एउटा फिल्डबाट काम गर्नुभएको छ, मैले एउटा ठाउँबाट समाजको लागि केही न केही कन्ट्रिब्युट हुन्छ र काम गरिरहेको छौँ होइन। कहिले काहीँ लाग्दैन म किन गरिरहेको छु जस्तो?
अनि त्यो फिलै हुँदैन कि, किन भन्दाखेरि कसैलाई अलिकति समस्यामा हामीले साथ दियो भने त्यो मान्छेको सधैँभरि उसको लागि त्यो गर्न सकिन्छ, तर थोरै हामीले अलिकति त्यसलाई सहयोग गर्दाखेरि त उसलाई 10 मिनट या 1 घन्टा रिलिफ मिल्नु पनि ठुलो कुरा हो नि त। केही समय त, केही क्षणको लागि त उसलाई त अब रिलिफ भन्ने कुरा हुन्छ जस्तो लाग्छ, त्यो भएर गरेर आउँछु म चाहिँ।
जस्तो तपाईँले अहिलेसम्म गरेको एकदम सम्झिने खालको कामहरू?
सम्झिने काम भनेको हाम्रै तल हाम्रो जनउद्धार हो कि के हाम्रो त्यहाँ एउटा ब्याग दिएको थियो हामीले, 300 लगभग 350 जना जस्तो चाहिँ हामीले ब्याग डिस्ट्रिब्युट गरेको थियो।
जनउद्धार स्कुल।
त्यो टाइममा चाहिँ कसो भयो भन्दाखेरि फन्डिङको कुरा भयो भयो, तर फन्डिङ कसैबाट आएन। होइन, वडाबाट थोरै वडाबाट नै आश देखाएको थिएँ, त्यहाँबाट हामीले प्रस्ताव राख्यौँ, तर उहाँहरूले पनि केही गर्नु भएन। तर पछि उहाँले पर्सनल रूपमा चाहिँ गर्नुभयो, फेरि वडाले नगर्ने पर्सनल रूपमा चाहिँ उहाँहरूले थोरै अलिक गर्नुभयो। त्यसपछि हामी आफैले त्यो बेला लगभग 2-3 वर्षै भयो, 3-4 वर्षै भयो लकडाउन अगाडि हो। त्यो टाइममा चाहिँ अलिक गाह्रो भएको थियो, त्यो पनि मिलाएँ मैले, ठिक छ यो कुराहरू चाहिँ अब आफूले गरिसकेको कुरालाई किन बिचमा छोड्नु भनेर जसरी पनि गर्ने गर्ने भन्ने कुरा भयो।
जस्तो अहिले तिमीले चाहिँ हाम्रो समाजमा देखेका, पछिल्लो समय देखेका समस्याहरू के के हुन् जस्तो लाग्छ?
यो युथमा
समाजको समस्याहरू युथहरूमै भनौँ न।
अब समाज समस्या भनेको अब आफूले कसरी लिने भन्ने कुरा हो होइन। समाजमा त कति कुराहरू साथीभाइहरू युथ अहिलेको जेनेरेसनमा त त्यसरी समस्यालाई सर्ट आउट गर्नुपर्ने धेरै छन्, तर नसके पनि उनीहरू सेयरिङ गर्न चाहँदैन नि त। अब समाजमा त अब यो कुराहरू हामीले तपाईँको समस्या मलाई थाहा नै हुँदैन कि, त्यो समस्या भित्रै हुन्छ। तर
अनि सामाजिक समस्याहरू जस्तो पछिल्लो समय हामी पहिला पहिला पहिलाको समाज एकअर्काप्रति कस्तो सहानुभूति थियो होला, एकअर्काप्रति हेल्पफुल थियो। आजभोलिको समाज अलिक बढी स्वार्थी भएका छौँ होला। हामी पनि समाजै त्यो छ नि त, समाजको स्कुलिङबाट हामी व्यक्ति बन्ने हो नि त। पहिला समाज बन्ने हो, समाज कस्तो छ त्यो अनुसार हामी बनिरहेको हुन्छौँ नि त। हाम्रो बालबच्चाहरू हाम्रो नयाँ जेनेरेसन बनिरहेको हुन्छ नि त। त्यसले गर्दा हाम्रो समाज पछिल्लो समय चाहिँ समाजलाई याद गर्दाखेरि अलिकति अलिकति सेल्फिस समाज चाहिँ बनिरहेछ हाम्रो समाज, सबै समाजहरू हाम्रो सर्कलका समाजहरू। मुख्य समस्या त्यहाँ छ जस्तो लाग्छ मलाई समाजको चाहिँ।
अहिले त्यही भइरहेको छ। त्यो खास गरी अहिले कन्डिसन पनि अब जुन हामी जे कुरा गर्न खोज्दा पनि अलिकति गाह्रो भइरहेछ नि त।
अँ,
त्यो अब कसैले काउन्सिल गर्ने मान्छे छैन कि हामीलाई।
छैन छैन।
तपाईँले यो पोडकास्ट एउटा सञ्चालन गर्नुभएको, म चाहिँ ल रोहन म पनि गर्छु है भनेपछि कति मान्छेले ल यो यस्तो गर न यसो गर्ने भन्छ, तर ऊभन्दा माथि गएको उसले हेर्नै चाहँदैन नि।
अँ, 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 चाहँदैन।
म किन सिकाउनु यसलाई, ए अलिअलि सिकाउला, तर एडभान्स कुराहरू अलिकति यो गर्दा चाहिँ ए बेस्ट हुन्छ है भन्दाखेरि त त्यो मान्छेले चाहँदैन नि त अहिलेको सिचुएसनमा।
हो हो हो। अँ, अँ,
त्यो हुनको लागि त सम्बन्ध कतिसम्मको हामीले टिकाइरहेको छौँ भन्ने कुरा हुन्छ नि त।
हो। जस्तो तिमीले कतिको फिल गरेको छ होइन, मैले कहीँ कतै त्यस्तो मलाई पनि कहिले कहिले त लाग्छ। हामी आम उस्तै उस्तै युवाहरूकोमा चाहिँ हामीमै कति प्रतिस्पर्धा, नकारात्मक प्रतिस्पर्धा बढी छ क्या। एकअर्कालाई त्यो मभन्दा माथि गइरहेछ, म त्यसलाई तल झर्छु भने सोसल वर्क गर्ने फिल्डमा पनि एकअर्कालाई त्यसले यस्तो गरिरहेछ, म त्यसलाई कसरी झार्ने भन्ने खालको हुँदो रहेछ क्या होइन।
त्यो एकदमै
त्यो चाहिँ एकदमै धेरै हुन्छ। अझ लायन्समा कतिको के छ भने लायन्सको कुरा एक्सप्लेन गर्छु होइन। जस्तो हामीले भोगिरहेको यो समाजको कुराहरूमा चाहिँ होइन, ठिक छ हाम्रो यसको छ, उसले पनि के गरिरहेछ, मैले मेरो साइडबाट के गर्नुपर्छ भन्दा पनि त्यो गइरहेछ, त्यसले नाम कमाइरहेछ, त्यसले त सबले वाइ वाइ भनिरहेछ, त्यसलाई चाहिँ तल पार्न पाए चाहिँ म अगाडि जान्थेँ भन्ने खालको चाहिँ हुँदो रहेछ समाजमा युवाहरूमा क्या, हामी जस्तो युवाहरूमा क्या।
त्यो युवामा
त्यस्तो त्यस्तो खालको कतिको फेस गरेछ
त्यस्तो अब मैले कति फेस गरिरहेको छु कि मैले त अब नाम के भन्नु त्यो एकदमै आफूभन्दा धेरै सिनियर मान्छेले त्यो फिल जसले मलाई त्यो सपोर्ट गराउनु भएको थियो एउटा ठाउँबाट, जुन चाहिँ त्यो लकडाउन टाइमभन्दा अगाडि अलिअलि म त्यो बेला लायन्स पनि थिएन, बुढानीलकण्ठ नेवा पुच भन्ने एउटा संस्थाले हामीले काम गरिरहँदाखेरि त्यो बेला चाहिँ मलाई चाहिँ त्यो के लाग्थ्यो भने नि ओहो न्युज चाहिँ हाल्नुपर्छ जस्तो लाग्थ्यो, न्युज दिनुपर्छ आफू अगाडि बस्ने।
है? अँ, अँ, नेवा पुग्छ। अँ,
तर मैले पछि चाहिँ बुझेँ ए न्युज दिएर ठुलो कुरा होइन, समाजसेवा आफ्नो मनबाट गर्नुपर्छ र आफूलाई ह्याप्पिनेस उनीहरू बुझेपछि मैले त्यो छोडिदिएको थिएँ कुराहरू। तर उहाँहरूले चाहिँ होइन तिमी आउनुपर्छ भाइ भनेर एउटा न्युज कन्टेन्टहरू लेखिदिन्थ्यो, बोलाउनुहुन्थ्यो।
अँ,
अनि म चाहिँ है जान्न यो पछि गएर मैले त अरूलाई देखाएको जस्तो फिल भयो कि मैले काम गरेको अरूलाई किन देखाउनु पर्ने, आफूले कसैले सहेको कुराहरूलाई चाहिँ नदेखाउँ भन्ने कुरा हुन्थ्यो।
अँ, उम्,
अनि केही समय अब गर्दिनँ भनेपछि उहाँहरूले ल भाइ बन्नुपर्छ नि, तर जसले मलाई सपोर्ट गरेको नि त्यो मिडिया फिल्डमा या कन्टेन्टमा ए यो अलि बेला भएन यिनको, तपाईँले धेरै सपोर्ट गर्नुभएको भन्ने कुरा चाहिँ सुनायो मलाई, जो मलाई चाहिँ ब्याक साइडबाट पुस गरिरहेको छु।
उम्,
उहाँलाई अर्को व्यक्ति आएर चाहिँ यो मान्छेलाई चाहिँ सानै छ यसरी कन्टेन्ट बनाएर अलि माथि पुऱ्याउनु नखोज्ने है भन्ने कुरा त्यो
अँ, अँ, त्यस्तो हुन्छ।
आफ्नै मान्छेहरू भनौँ न नजिकै साथीभाइले त त्यसो नगर्ला, तर मैले सुन्नमा आएको एकदमै आफ्नोभन्दा एकदम अग्रज व्यक्तिहरू है त्यस्तो छ है बाबु भन्ने कुरा भयो।
उम्, उम्,
तर मलाई ठिक छ आफूले अरूले कुरा काट्नु भनेको त आफू अगाडि अटोमेटिक बढ्नु हो नि त, त्यसो लाग्यो।
अँ,
अब ठिक छ आफूले काम गरिराख्ने हो।
अँ,
समाजसेवा जहिले आफ्नो खल्तीबाट त कहाँ हुन्छ होइन।
अँ,
अब समाजसेवा भनेको कहिले फन्डिङ उठाइरहेको हुन्छ, कहिले चाहिँ साथीभाइसँग मिलेर थोरै भए पनि गरौँ भन्ने कुरा हुन्छ।
अँ,
तर अरूले कुरा काट्दैमा तर त्यस्तो हुँदैन, तर धेरै छन् त्यस्तो मान्छेहरू।
हो, त्यस्तो हुँदो रहेछ। त्यस्तो खासै त्यस्तो चाहिँ हुन चाहिँ नपर्ने हो भन्छु म पनि, हामी पनि होइन। किनकि एउटा युवा यो एजको युवा बढ्दै गर्दा समाजको लागि केही कन्ट्रिब्युट गरिरहँदाखेरि अर्को त्यही एजको त्यही सर्कलकोहरूले नि त्यसलाई चाहिँ पछाडि पार्ने भन्ने एकदमै हुन्छ क्या, त्यो सबैमा हुन्छ।
अब यस्तो हुन्छ कि एउटा मैले कार्यक्रम गऱ्यो हाम्रो 13 नम्बर वडामा कुनैमा काम गऱ्यो भने के हुँदो रहेछ भन्दाखेरि मैले कुनै अर्को पोजिसनको पार्टीलाई प्रमुख अतिथि राखेँ भने तिनीहरू आउनु नचाहने रहेछन् कि।
अँ, अँ, अँ,
म चाहिँ के भन्छु भने ए बा जुनसुकै पोलिटिक्स लिडर्स आओस् होइन, एउटा प्रोग्राममा एउटा युवाले गरेको कार्यक्रममा हामी चाहिँ गइदिनुपर्छ है, हामीले चाहिँ यिनलाई चाहिँ सल्लाह चाहिँ दिनुपर्छ है, यसलाई चाहिँ सब अलिअलि पनि सपोर्ट गर्नुपर्छ, भोलि गएर यिनीहरूले पनि केही गर्ला भन्ने कुरा गर्नुपर्छ जस्तो लाग्छ। उनीहरू तर आउँदैन। आफूलाई के लाग्छ कि अब एज अ युथ भएर कुनै न कुनै पार्टीमा इङ्गेज हुनुपर्छ जस्तो लाग्छ, लाग्दैन त?
यस्तो हुँदो रहेछ। मलाई मेरो आफ्नो पर्सनल भ्यू चाहिँ के भनेदेखि कहिलेकाहीँ चाहिँ मलाई पनि त्यो हुन्छ, कुनै पार्टीमा लागेको भए मैले कति प्रोग्रामहरू गर्न नसकेँ, प्रोग्राम गर्न नसक्ने कारण भनेको के फन्डिङ त हो नि होइन, एउटा फन्डिङ अलिकति स्रोतहरू जुटाउन सकेन भने, किनकि पार्टीमा लाग्यो भने चाहिँ उसले त्यहाँ भन्छ त्यहाँबाट ल्याउन सकिन्छ भन्ने एउटा काम गर्न सकिन्छ भने त्यो चाहिँ कहिलेकाहीँ चाहिँ हुन्छ रियालिटी भन्नुपर्दाखेरि।
अँ
तर फेरि कहिलेकाहीँ सोध्छु होइन यार म त पार्टीमा आजसम्म कुनै पनि पार्टीको सदस्य लिएन कि गर्वले भन्न पाइन्छ नि त, कुनै पनि पार्टीको होइन, जोसँग पनि बस्नु पाइन्छ, जोसँग पनि बोल्न पाइन्छ, जोसँग पनि हिँड्न पाइन्छ होइन। जस्तो म अहिले सँगसँगै कुनै पार्टीको एमाले काङ्ग्रेस जुनसुकै पार्टीको सदस्यता लिएको व्यक्ति भयो भने मेरोमा आउने गेस्टहरू पनि त्यसरी आइहाल्थेन होला, म त्यो मान्छेहरूसँग गएर घुलमिल हुन सक्दिनँ। जस्तो अहिले म जुनसुकै पार्टीका वडा अध्यक्षहरूसँग भयो, जुनसुकै पार्टीका जुनसुकै तहका तत्त्वका मान्छेहरूसँग म आनन्दले बोल्न बस्न चिया खान सक्छु नि त, किनकि म पार्टीको कुनै पनि छैन नि त। त्यो नि फिल हुन्छ। युवाहरूलाई पार्टी चाहिन्छ, कुनै कुनै हदसम्म एउटा पार्टी पनि चाहिन्छ। देश सुधार्ने त फेरि राजनीतिले हो, जतिसुकै हामीले गाली गरे पनि होइन, राजनीति चाहिन्छ, राजनीति बिना चाहिँ देश सुध्रिँदैन होइन।
अँ राजनीति चाहिन्छ आफूलाई। त्यो छ नि, मान्छेले देश बनाएन, बनिरहेछ कि बनिरहेछ त, गरिरह त होइन, त्यो हामीले नदेखेको प्रचार नभएको, तर देश चाहिँ बनिरहेछ कि।
अँ अँ अँ
म चाहिँ के लाग्छ भने बनिरहेछ, तर यहाँ चाहिँ स्कुलले गर्दाखेरि यो धेरै कुराहरू फरक परेको हो कि बनिरहेछ गरिरह त होइन।
अँ अँ
अब मान्छेले के सोध्छ भने अब देशमा खत्तम भइसक्यो, अब केही पनि छैन, अब म विदेश जान्छु भन्ने कुराहरू त आफ्नो पाटो छ, ठिक छ, आफ्नो उसको लागि त जान्नुपर्छ, तर डेभलपिङ भइरहेछ जस्तो लाग्छ मलाई चाहिँ।
केही पनि छैन भने जस्तो। अँ यस्तो हो कि त्यो केसमा चाहिँ म कसरी हेर्छु भने तपाईँ हामी तिमी हामी जस्तो युवाहरूले अहिलेको बेलामा खोजेको त्यो पाएनौँ नि त परिवर्तन होइन। हामीले त क्विक रेस्पोन्स खोज्छौँ नि त, त्यो पाइरहेनौँ नि त। देश बनिरहेछ, हिजो हिजो राणाको बेला पनि देश बनिरहेको थियो, बाटोघाटो बनेको थियो, राजाको बेला पनि भयो होइन, लिच्छवी काल सबै काल यो समयअनुसार चल्दै आइरहेको भइरहेको छ नि त। अहिलेको बेलामा आजको युवाले, तिमी हामी जस्तो युवाले के खोजिरहेछ, आज युवा दिनको 2500 3000 युवा किन बाहिर गइरहेछन् होइन, ती कुरामा बहस गरिदिने खासै राजनीतिज्ञ हामीले नेतृत्व हामीसँग छैन क्या होइन। त्यो युवालाई चाहिँ हामीले किन रोक्न सकिरहेको छैनौँ, देशमा रोजगारी किन दिन सकिरहेको छैनौँ भन्ने खालको अलिकति भएन, त्यही भएर पनि देश भएन भन्ने खालको हो। एक हिसाबले भौतिक विकास, भौतिक पूर्वाधारमा विकास भइरहेको छ, देश भइरहेछ, ठुल्ठुलो आयोजनाहरू बनिरहेछन् होइन। तर युवाको युवा रोजगारीको पक्षमा चाहिँ अलिक कमै भयो कि आएन कि। अनि अर्को कुरा यो सँगसँगै के छ भने हामीले पोजिटिभ न्युजै पाउँदैनौँ क्या होइन।
अँ
यसो याद गरेर जहिले पनि नेगेटिभ न्युज मात्र, नेगेटिभ न्युज छिटो बिक्छ भने हामीमा होइन। अनि त्यही खालको कुरा आउँछ, अनि ल हजुर खतम भएछ, यहाँ यति घोटाला गऱ्यो, यति यस्तो भयो, यति यस्तो भयो, यति यस्तो भयो।
त्यो त
तिमीलाई चाहिँ के लाग्छ, युवा पार्टीमा लागेर काम गर्नुपर्छ कि स्वतन्त्र भएर काम गर्नुपर्छ जस्तो लाग्छ युवाहरू?
होइन, स्वतन्त्र भन्दा नि पार्टीमा लाग्दा पनि ठिक हो। स्वतन्त्रले पार्टीमा किन लाग्नुपर्छ युवा भन्दाखेरि त फेरि पार्टीको मान्छेले यो भाविक संरक्षणलाई कसरी स्कुलिङ गरिरहेछ भन्ने कुरा हुन्छ कि फर्स्टमा। त्यो स्कुलले गर्दा मात्रै फरक पर्ने हो नि त।
हो हो
त्यही भएर स्वतन्त्र लाग्नु ठिक छ, लाग्नु आफ्नो काम गरिन्छ, आफूले चाहेको गर्न पायो नि त, कसैको प्रेसर आएन, कसैको ऊ पनि दबाब चाहिँ छैन, आफूले मन लागि काम गर्नु पऱ्यो, तर पोजिटिभ हुनु पऱ्यो।
हो
तर हामी पार्टीमा लाग्दाखेरि चाहिँ स्कुलिङ कसरी दिइरह माथिको नेताहरूले भन्ने कुरा हुन्छ कि त्यही स्कुलिङबाट चाहिँ हामीले भोलि गएर एक खालको पोलिटिक्समा लाएर काम गर्न सकिन्छ नि, त्यही जस्तो लाग्छ मलाई चाहिँ। लाग्नुपर्छ, तर आफूभन्दा माथिकोले चाहिँ स्कुलिङ कसरी दिइरहेछ हामीलाई भन्ने कुरा। अहिलेको न्युज कन्टेक्स्ट हेर्दाखेरि त तछार मचार मात्रै छ नि त, उसलाई उसले गाली गर्ने, उसलाई उसलाई गाली गर्ने छ, तर हामीले पनि त्यही सिक्ने हो नि त।
त्यति त्यति
भोलि तपाईँ आफ्नो कुनै अरू अदर पार्टीमा लाग्यो भने मैले रोहन ब्रोलाई गाली गर्नु पनि पायो, जे गर्नु पनि पायो कि,
अँ गाली सुरु भइहाल्छ।
अनि आफूले मलाई नै भन्न पनि पायो, जे भन्नु पनि पायो। तर लिडरहरूले चाहिँ भाइ यो चाहिँ गर्नु हुँदैन, गलत हो, यसलाई चाहिँ नगर तिमी भन्ने सिकाउने मान्छे छैन त, अनि कसरी हुन्छ त?
हो ठ्याक्कै त्यो कुरा भन्दा मलाई त्यो लिडरहरू पनि छ नि होइन, जहिले पनि एउटा पार्टीको लिडरले अर्को पार्टीलाई गाली गरे गाली गरे गाली गरेर होइन, अर्कोलाई गाली गरेर तथानाम खुल्ला स्टेजमा बसेर मजाले गाली गरेर हुन्छन् कि। अनि त्योभन्दा तलको भारतीय सङ्गठनहरूले के सिक्छ, त्यही त सिक्छ नि, एकअर्कालाई गाली गर्न मात्रै सिक्छन् होइन।
ओ
गाली गरी गाली आज फेरि गाली गरेर हुन्छ, भोलिपल्ट ठ्याक्कै मिलिन्छ कि, कस्तो आनन्द छ क्या नेपाल राजनीति होइन। गाली गरे गाली गरे भन्छ, तथानाम भन्यो भने भोलिपल्ट टक्क अँगाल मारेर फेरि उसको तारिफ गर्न थाल्दा हुन्छ होइन। अनि सिक्ने कि कसरी कुन पार्टीमा लाग्ने भन्ने त युवाहरूलाई त बाटै छैन कि।
त्यो त्यही कारणले गर्दाखेरि चाहिँ धेरै जस्तो युवा बाहिर गएको नि त होइन, धेरै जस्तो युवाहरू चाहिँ देश छोड्नु परेको। तर यो अब हामीले नछोड्नु भन्ने चाहिँ मिल्दैन, आफ्नो होइन कार्यक्रम कर्मभूमि र के भन्छ नि त्यो एउटा जन्मभूमि त गर्नु परिहाल्यो।
हो जन्मभूमि र कर्मभूमि।
तर हाम्रो लिडरहरूले या उहाँहरूले चाहिँ के भन्नुपर्छ भन्दाखेरि हामीले युवालाई के सिकाउँदैछौँ, अब आउने पिँढीलाई के, अब आउने जेनेरेसनलाई चाहिँ के कुराहरू हामीले दिइरहेछौँ भन्ने कुरा हो। उनीहरू त केही दिन के भन्छ पछिको समय त्यही हेर्ने त हो नि, युट्युबदेखि लिएर हरेक ठाउँमा छ, त्यही हेर्ने हो, त्यही सिक्ने हो।
हो नि,
तर यो चेन्ज हुन त गाह्रो छ नि फेरि।
एकदम गाह्रो छ।
यो चेन्ज हुन त हाम्रो बाउबाजेदेखि नै चेन्ज गराउनु सक्यो भने गरेर आएको भए चाहिँ के हुन्थ्यो होला, नभए अब गाह्रो छ।
जस्तो म लायन्समा थोरै गएँ, लायन्स क्लब अफ बुढानीलकण्ठ नेवा पुच्छर हो।
होइन, त्यो थियो तर अहिले त्यो अलिकति छैन भनौँ, त्यसलाई मारिसकेको क्लब हाम्रो।
ए
किन भन्दाखेरि त्यो लाइन्समा पनि एउटा टाइम यस्तो भयो कि अब हरेक वर्ष ड्युजहरू तिर्नुपर्छ, इन्टरनेसनल मल्टिपल ड्युजहरू तिर्नुपर्छ।
हो हो।
त्यो कारणले गर्दा कुनै समय तिर्न सकेनौँ हामीले। किन भन्दाखेरि अब 21जना मेम्बर हुनुपर्छ, त्यसको लागि इन्टरनेसनल मल्टिपल गरेर लगभग लगभग वान क्रस हुन्छ होइन। अनि पहिला त उठाइन्थ्यो, ल ठिक छ नि त भन्ने कुरा हुन्छ। अनि बिचको समयमा अलिकति लाइन्समा पनि खतरो खतरो भयो मलाई चाहिँ, अनि त्यो भएर मारिदियो क्लब, हाम्रो हिसाबमा चाहिँ मारिदियो भन्छ। त्यो क्लब चाहिँ रिभाइभ गर्न सकेन। अहिले चाहिँ हामी एउटा क्लबलाई मर्ज गरेर फेरि रिभाइभ गर्ने प्लानमा चाहिँ छौँ फेरि।
ए लायन्समा लाग्नु र नलाग्नु, लायन्समा लाग्दा के के भाइ, म त लायन्सहरू एकदम त्यसको बारेमा खास धेरै थाहा छैन, म छैन पनि होइन। जस्तो लायन्समा लाग्दै गर्दा युवाहरू के बढी सिक्नु पाउँछ त्यहाँबाट? स्कुलिङ, लिडरसिप सिक्नु पाउँछ मजाले
एउटा फर्स्टमा भनेको टिमवर्क कसरी गर्ने भन्ने कुरा सिकिन्छ। लिडरसिप त त्यसमा छँदैछ होइन, लिडरसिप त भइहाल्छ, तर टिमवर्क कसरी गर्ने भन्ने कुरा हुन्छ।
है।
कोही मान्छेलाई चाहिँ इमर्जेन्सी हामीले सहयोग गर्नु पऱ्यो भने चाहिँ ट्याक्क ल है यहाँ यस्तो छ भनेपछि ट्याक्क मिटिङ बसेर ट्याक्क केही आवरमै हामीले गर्न सकिन्छ कि त्यो कुरा छ लाइन्समा चाहिँ फेरि। किनकि एक्लैले गर्न नसक्ने ठाउँमा त ग्रुपिङजममा ट्याक्कलाई टिमवर्क गरेर यस्तो छ है दाइ, समस्या रहेछ भनेपछि लाइन्सले नो भन्दैन कि, जहिले yes we can do, we serve भन्छ लायन्सले।
टिम हुन्छ।
अब टिम नै we serve छ नि त, त्यो कारणले चाहिँ एकैछिनमा त्यो कसैलाई गर्नु पऱ्यो भने, सहयोग गर्नु पऱ्यो भने, कसैलाई के गर्नुपर्छ भने त्यो ट्याक्कै भइहाल्छ फेरि। त्यो केही समय लाग्छ तर 4-5 दिन कुर्नु पर्दैन कि, ठ्याक्कै गरौँ भनेपछि गरौँ भन्ने हुन्छ, नो भन्ने हुँदैन।
है यस
त्यही भएर लाइन्समा चाहिँ लाग्नुपर्छ जस्तो लाग्छ मलाई।
राम्रो
आफू पनि यसो लाइन्सतिर यसो जोइन हुँदा हुन्छ अझै।
विचार गर्दैछु अब लायन्समा।
लाइन्समा त एकदम लिडरसिपदेखि लिएर त्यहाँ त अब आफूभन्दा अग्रज व्यक्तिहरू हुनुहुन्छ, धेरै कुरा सिक्न पनि पाइन्छ लाइन्समा। अब यहाँ बुढानीलकण्ठ कन्टेक्समा 6-7वटा क्लब होला। अब मलाई चाहिँ के लाग्छ भने अब 6-7वटा क्लबलाई अर्को एउटा क्लब खोलौँ भन्ने प्रस्ताव राखौँ भन्ने सोचेको छु।
मर्ज गरेर सबै भएर एउटा एउटा अर्को छुट्टै आफ्नो आफ्नो भयो।
किन उनीहरूको एउटा क्लब स्थायी रहन्छ, तर एउटा एउटा मात्रै निकाल्ने नामै लायन्स क्लब अफ बुढानीलकण्ठ राख्दाखेरि त अलि लगभग लगभग धेरै लिडरहरू हुनुहुन्छ नि त, उहाँहरूसँग बसेर एउटा बुढानीलकण्ठमा गर्न सकिन्छ। एउटा प्लानिङ हो, प्रस्ताव राख्नुपर्छ यसको लागि।
त्यो पनि राम्रो। जस्तो आजको आजभोलिका युवा पुस्ताले समाजमा कस्तो भूमिका खेल्नुपर्छ समाज विकासमा?
उहाँहरूले भने हामीले यो भन्दै गर्दा
अझ हामीभन्दा नयाँ यङ जेनेरेसन आइरहेको छ नि त, अझ हामीभन्दा अझ 20-21 वर्षदेखिकाहरू हेर्ने हो भने उनीहरूले चाहिँ समाजको लागि के कन्ट्रिब्युट गर्नुपर्छ, त्यो बेलादेखि के सिक्नुपर्छ जस्तो लाग्छ?
उहाँहरूले चाहिँ एउटा फर्स्टमा चाहिँ म के को लागि जन्मे हो भन्ने कुरा थाहा पाउनुपर्छ कि म यो धरतीमा किन जन्मेँ भन्ने कुराहरू सोध्नुपर्छ होइन। अब अहिलेको जेनेरेसनलाई हामीले जति सम्झाए पनि बुझ्दैन फेरि एक नम्बर होइन, आफै अनि त्यही भएर सम्झाउनु बेकार हो।
बुझ्दैन, उनीहरू आफै जान्ने छ कि हामीभन्दा कति एडभान्स भइसकेको छ कि तिनीहरू के
तर के भन्छु भन्दाखेरि आफू चाहिँ यो धरतीमा किन जन्मेको, म के को लागि जन्मेँ, त्यो चाहिँ उहाँहरूले सोधिदिनु।
के को लागि।
अब हामीले भाइ यस्तो गर भन्दाखेरि उल्टै हामीले सिकाउँछन् अहिले होइन, गाह्रो छ नि उहाँहरूलाई सम्झाउँदाखेरि।
भन्दा
के भन्छ 10 मिनट या 1 घन्टा उहाँको दिमागमा बस्ने, त्यसपछि उरुन्छु हुन्छ कि। त्यही भएर केही भन्नु चाहँदैन, जति भने पनि लाग्दैन चाहिँ किन भन्नु, आफूले बोली मात्रै खेर हो कि उहाँहरूलाई भनेको। तर कतिले बुझ्छ नि फेरि, दाइले यसो भन्नुभयो म चाहिँ यो लाइन चाहिँ समार्छु भन्ने कुरा हुन्छ नि त। अब हामीले अर्को भने अब यो अहिलेको कन्टेक्समा हेर्दा त मोबाइलमा धेरै कुराहरू छ नि त, सबै उहाँहरूले त्यहाँ हेरेर सिकिन्छ, गुगल हेरिन्छ होइन। कति वर्षसम्म तपाईँलाई गुगल भने गुगलमा सर्च गर्नु कहिलेदेखि आएको थाहा? आफूलाई चाहिँ कहिलेदेखि हेर्नु थालेँ गुगलमा चाहिँ यस्तो एन्सर पाउँछु भनेर?
यादै छैन मलाई त ठ्याक्कै यादै भएन।
त्यो अहिले त 7 क्लास 4 क्लासदेखिको बच्चाहरूलाई
अहिले त हामी त कहाँ 12 क्लास पछि होला नि, होइन?
मैले 11 12 सिकाउँथेँ होला।
11 12 त्यहीतिरै हो, त्यहीतिर हामीले सिकेको त्यही
त्यो गुगलमा चाहिँ एन्सरहरू चाहिँ पाउँछ है, के को पाउँछ भनेर थाहा थिएन नि यो कुराहरू।
हो।
अहिलेको चाहिँ 5, 6, 4देखि जुन हानिदिन्छ नि, दाइ यहाँ छ है भनेर उल्टै हामीले देखाउने बेर छैन नि त।
अहिले 4 5का बच्चाले हानिदिन्छन् अहिले त।
उनीहरू मल्टी ट्यालेन्ट भइसक्यो।
यस्तो आफूहरू टोलतिर, तिम्रो टोलतिर कस्तो छ होइन, त्यो आजभोलिको बच्चाहरू अलिकति त्यो समाजसँग घुलमिल नहुने होइन, आफै एकान्त बस्ने, आफ्नो मोबाइल सोबाइलमा खेल्ने होइन। अनि यसो सोच्दा म पछिल्लो हामीभन्दा पछिल्लो जेनेरेसनहरूबाट त यसरी समाजमा निक्लिने खालको मान्छे हुँदैन कि जस्तो लाग्छ। छन् तर छनौटा छन्, उनीहरू आफ्नै संसारमा मात्रै छन् कि पछिल्ला नयाँ 20, 21, 18, 19 वर्षका युवाहरू अहिलेको नयाँ जेनेरेसनहरू हेऱ्यो भने तिनीहरूलाई चाहिँ हामीले समाजसँग घुलमिल गराउन नसके हो वा उनीहरूलाई ल्याउन नसकिरहेको, तिनीहरूलाई कसरी ल्याउन सकिन्छ जस्तो लाग्छ?
उनीहरूलाई अब उनीहरूलाई ल्याउन एकदमै गाह्रो, फर्स्टमा एकदमै गाह्रो छ भाइ।
हो नि, त्यही त।
हामीले चाहिँ आफ्नो सोसाइटीमा चाहिँ केही कुराहरू गर्नुपर्छ है भन्ने कुराहरू भन्दाखेरि त किन गर्ने भन्ने क्वेसन गरेर हामी कसको लागि गर्ने भन्ने कुरा हुन्छ होइन।
हो, किन गर्ने भन्नुहुन्छ अहिलेको?
अब फेरि उहाँको फ्यामिली ब्याकग्राउन्ड पार्टी गरेर राम्रो छ भने गर्नुपर्छ भन्ने कुरा चाहिँ आउँछ फेरि होइन। तर किन किन गर्ने भन्ने कुरा आउँछ। कति कुराहरू हामीले अब त्यो सम्झाउँदा सम्झाउँदा पनि पोलिटिकल हिसाबमा गइदिन्छ कि अहिलेको जेनेरेसनमा त फेरि त्यो पोलिटिकल हिसाबमा जान्छ।
जान्छ।
अनि त्यो मैले सम्झाएर आयो भने पनि भरे गएर गाली खाने हो कि
हो।
किन भइस् भन्ने कुरा। त्यही भएर आफूले सोच्नुपर्छ आफ्नो सोसाइटी चाहिँ कसरी राम्रो बनाउने, आफ्नो कम्युनिटीमा कोसँग मिलेर चाहिँ हामीले चाहिँ काम गर्नुपर्छ भन्ने कुराहरू हो। तर हामीले त्यो सम्झाएर चाहिँ ल्याउन सकिँदैन फेरि, मलाई चाहिँ त्यो लाग्छ है, सम्झाएर चाहिँ ल है भन्ने कुरा चाहिँ सकिँदैन, किनकि कुनै न कुनैबाट उसलाई प्रेसर पनि आइरहेको हुन्छ नि त।
सकिँदैन हुन्छ,
या स्ट्याटस लेखेर कमेन्ट डिलिट गर भन्ने मान्छे हुन्छन्, अनि कहाँ हुन्छ त नि।
त्यसो पनि भएको छ है।
त्यो छ, तर अब के भन्नु आफ्नै त्यसो नि भए, तर त्यो कुरालाई ठिक छ। अब मैले भाइ भनेर बुझाउने मान्छे, मलाई दाइ भन्ने मान्छेहरूले म दाइ भन्ने मान्छे, मलाई दाइ भन्ने मान्छे कसरी लिएको छ भन्ने कुरा हो नि त।
पहिला स्काउटदेखि नै हो र?
स्कुल त स्काउटै हो नि।
स्काउटले चाहिँ के सिकायो?
स्काउटले चाहिँ आफैले खाना बनाउनु पर्छ होइन, आफ्नो लागि आफै गर्नुपर्छ भन्ने कुराहरू भयो।
आफूलाई आफै गर्नुपर्छ भन्ने सिकाउँछ है।
आफू एक्लै हुँदाखेरि चाहिँ कसरी आफ्नो जीवन चाहिँ यापन गर्ने भन्ने कुराहरू सिकायो स्काउटमा त फेरि।
स्काउट स्कुल लेभलदेखि स्काउटले सिकाउँछ है, त्यो राम्रो हो स्काउटमा।
स्काउट फेरि तपाईँलाई त्यो खाना बनाउनु पनि सिकाउँछ नि त स्काउटमा फेरि। एक्लै बनाउनु एकचोटि के भयो, स्काउटमा कुकिङ कम्पिटिसन भएर आउँछ, एउटा टिम ट्रुप लिडर ट्रुप छुट्याएको हुन्छ क्या त्यहाँ चाहिँ। त्यहाँ पनि केटै केटाहरूले चाहिँ खाना बनाउनु पर्छ भनेपछि त गाह्रो पर्छ नि त। अनि त्यहाँ चाहिँ अब खाना बनाउनुदेखि लिएर त्यसमा चाहिँ आफू एक्लो चाहिँ कसरी बाँच्ने भन्ने कुराहरू पनि सिकाउँछ, धेरै कुराहरू छ
आफूलाई सर्भाइभ गर्न सिकाउने त हो नि स्काउट भनेको है।
सबै सिकाउँछ त्यसमा चाहिँ।
स्काउटमा रहँदा कुनै आफ्नो त्यस्तो सम्झिने खालको क्षणहरू थियो
स्काउटमा भुइँचालो आउँदाखेरि त अनि ल एक दिन पनि घर बसेन नि म, एक दिन बसेन होला ल, आएको दिनदेखि कुदाए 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 कुदाए।
है?
अन्त रमाइलो के भन्दाखेरि सिन्धुपाल्चोकमा चाहिँ हामी स्कुल बनाउन त्यस्तो गएको थियो कि।
ए
अनि त्यहाँ स्कुल बनाउँदाखेरि त्यहाँ त फेरि लाइक एउटा भोलन्टरीहरू पनि आउनुभएको थियो, बाहिरबाट धेरै मान्छे आउनुभएको थियो।
बाहिरबाट?
अनि उहाँहरूसँग जाने, इङ्ग्लिस बोल्न नआए पनि यस यस भन्दै कुरा हुन्थ्यो कि उनीहरूको नबुझ्ने।
अँ। अँ।
अनि ट्रान्सलेट चाहिँदैन थियो हामीलाई, ठ्याक्क काम उनीहरूले ठ्याक्कै सेटअप गर्थ्यो, हामीले काम गरिदिने थियो कि।
अँ। अँ।
त्यो अब त्यो जुन घर भत्केको हुन्छ नि त्यो सफा गरेर ट्याक्क त्यहाँ स्कुलहरूलाई चाहिँ त्यो टहराहरू बनाएको थियो हामीले, अनि सामान दिने उनीहरूले गर्ने। अनि कुन ठाउँमा हो यो स्काउटबाट राटेमाटे भन्ने ठाउँमा कि धारिङ धारिङ कि अनि त्यहाँ चाहिँ एउटा कोहीले उहाँले के भन्नुहुन्थ्यो भने यति स्काउटरहरू मात्रै होइन कि नेपालीहरू यति खतरा छन् कि सबै मिलेर काम गर्ने रहेछ नि त यहाँ त भन्ने कुराहरू सिकाएको थियो।
अँ। रातमाटे। अँ।
उहाँहरूले खुसीको भएर जानुभएको थियो कि एज अ स्काउटर त्यहाँ त अब फेरि म अहिले स्काउटमा छैन छन् चाहिँ, तर वान्स स्काउट अलवेज स्काउट भन्छ होइन।
अँ। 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 अँ।
तर अहिले स्काउटमा पनि के के हो के के हो कि त्यही भएर अनि ठिक छ। तर स्काउटमा फेरि गर्छु भनेर प्लानिङमै छु। अब बुढानीलकण्ठको हाम्रो प्रणिल दाई हुनुहुन्छ क्या अरे अहिले स्काउटमा होइन, उहाँहरूसँग कुरा त भइरहेछ मलाई।
अँ।
तर स्काउटमा त धेरै कुराहरू सिकिन्छ आफूलाई त। अझ म के भन्छु भने स्काउट बस्नै पर्छ जस्तो लाग्छ कि। आफू एक जङ्गलमा आफू एक्लै भयो भने कसरी बाँच्नु पनि सिकाउँछ कि।
अँ।
जङ्गलमा आफू हरायो भने कसरी बाँच्ने त्यो सिम्बलहरू लिएर नटहरूदेखि सबै सिकाउँछ कि।
अँ।
त्यही भएर स्काउट फेरि स्काउटले धेरै कुरा सिकाउँछ।
नाइस। जस्तो मैले आयानलाई चाहिँ कसरी पहिल्यैदेखि एक लेभल मैले चिनेर थाहा भएर होइन, बढी मैले ठ्याक्कै याद गरेको त्यो कोभिडको टाइममा हो क्या। कोभिड टाइममा हामी पनि आफ्नो साइडबाट काम त गरिरहेको छौँ होइन, आयानको चाहिँ अलिकति बढी नै आइरहेको थियो। कोभिडको टाइममा त्यो कोभिड भएर सब लकडाउन हुँदाखेरि पनि आयान एक लेभलले फिल्ममा निक्लिरहेको थियो होइन। त्यो कस्तो कस्तो थियो कोभिडको त्यो लकडाउन फेज चाहिँ कस्तो रह्यो?
लकडाउन फेजमा त अब फर्स्टमा त हामीले के भन्छ त्यसलाई राहत वितरण अलिअलि अलिअलि गरिरहेको थियो, धेरै गरेको थिएन फर्स्ट स्टेजमा, फर्स्ट लकडाउनमा। अनि त्यसपछि अब अझ धेरै गर्नुपर्छ जस्तो साथीहरूले गरौँ न गरौँ भन्यो, कति साथीहरू ब्याक पनि भयो घरमा, अब आफ्नो आफ्नै प्रेसरले ब्याक भए। तर म चाहिँ अब लाग्नुपर्छ होस् भनेर लाग्यौँ। तर के भन्दाखेरि त्यो हाम्रो बुढानीलकण्ठ हाम्रो 3 नम्बरको 3 नम्बरमा मनोज दाईलाई फोन, दाई अब लागौँ भने अनि दाई मैले भन्दा दाईले अगाडि त्यो बिरामीहरू ओसार पसार गरे उहाँले मैले भन्दा अगाडि, अनि पछि फेरि स्टप भएपछि दाइ अब गर्नुपर्छ जाउँ भनेर दाइलाई ल जाउँ भाइ भनेर हामी दाजुभाइ कुद्यौँ।
मनोज 3 नम्बरको हो गरेर
कति गऱ्यो साँखुसम्म हामीले मान्छेलाई बिरामीलाई त्यो औषधि पुऱ्याउनु गयो कि लिन गएन, औषधि पुऱ्याउनु गएको हो।
पुऱ्याउनु है।
अनि के भयो भन्दाखेरि औषधि पुऱ्याउनु गयो, त्यहाँको स्थानीयहरूले चाहिँ यिनीहरूलाई कोरोना लाग्छ यहाँ छिर्न दिनु नहुने भन्ने कुरा गर्यो कि। तर हामी खास गरी औषधि पुऱ्याउनु गयो दाइ र म। दाइले चाहिँ के भन्छ भने भाइ अब यस्तै हो, सहने हो, हामी सहनुपर्छ, ठिक छ, उनीहरूले बुझाएन नि त हामी किन आएको भन्ने कुरा हो। अनि त्यसपछि फेरि एउटा बिरामीलाई त दाइले र मैले दाइले धेरै गर्नुभयो, 100 जतिभन्दा बढी पनि डायलिसिस गर्नु लगाएको छ कि एउटा मान्छेलाई दाइले, मनोज दाइले। अनि दाइ अब दाइले के भन्दा नि भाइ हामीले गरेको सेवा अरूले नदेखे पनि तिमीलाई र मलाई थाहा भयो पुग्यो कि भाइ, अरूले देखाउनै पर्दैन भन्ने कुरा हुन्थ्यो दाइले। दाइले धेरै कुरा सम्झाउँथ्यो, त्यो उहाँले धेरै सपोर्ट पनि गर्नुभयो मलाई। तर एकचोटि चाहिँ दाइलाई मैले दाइ अब म चाहिँ 13 नम्बर वडामा चाहिँ राहत वितरण गर्छु भने दाइलाई, म यता बिजी हुन्छु तिमी आफ्नो काम गर भनेपछि अनि गर्दै जाँदा लगभग लगभग त्यहाँ पनि 140 5 दिन कि 7 दिन गरेर आयो सायद हामीले 7 दिन गऱ्यौँ। एक दिनमा दाइले फोन, दाइलाई मैले फोन गरेँ, दाइ अब अलिकति पुगेन के गर्ने भनेर दाइ आउनुभयो, ट्याक्क सामान अहिले ल्याउनु भयो क्या। बालकृष्ण दाइ पनि आउनुभयो फेरि, त्यो बेला वडा अध्यक्ष हुनुहुन्थ्यो दाइ, दाइले पनि अनि ल भाइ भनेर ट्याक्क आउनुभयो कि। त्यो बेला त मान्छे त्यति धेरै आइसक्यो तर हामीसँग सामानै पुगेन कि दिनलाई। दाइले टु फोन गरेर टु ल्याइदिनु भयो त्यो बेला। अब अरू भने लकडाउनमा त अनि कोभिड, दाइलाई कोभिड लागिसकेपछि सबलाई दाइसँग हिँड्ने मान्छे सबलाई फोन गरेँ, तिमीहरू चाहिँ घरबाट ननिस्की ननिस्की भने। 7 दिनमा त घरबाट निस्किनु दिएन नि मलाई नि। अब गाउँको मान्छेहरू कति बुझ्ने मान्छेले ठिक छ भन्ने, कतिले त त्यो ए यसले बाहिर निस्किदिनु हुने है भन्ने कुराहरू गऱ्यो। तर मलाई त मजा आइरहेको थियो कि एक कुरा काटाओस् होइन यिनीहरूलाई भन्नुहोस् भन्ने कुरा हो। मैले एउटा स्ट्याटस हान्दै थिएँ कि त्यो बेला के भनेर कोरोना भाइरस भन्दा पनि गाउँभरि के के समथिङ थियो हान्दै थिएँ। त्यहाँबाट अरू अरू अझ मान्छेले बुझ्यो, तर कहिले फोन नगर्ने मान्छेले भाइ तिमीलाई कोरोना लागेको हो भनेर फोन गर्छ कि, कहिले फोन नगर्ने मान्छेले पनि त्यो टाइममा चाहिँ सम्झ्यो। तर मलाई एकदम खुसी लागेको कुरा के भने मनोज दाईलाई लागेको भनेर थाहा थिएन मलाई त। दाईलाई फोन गरेन मैले, एउटा दाईले भाइ ल मनोज दाईले चाहिँ यस्तो भएको छ है भाइ तिमी चाहिँ सेफ साइडमा बस अनि कोभिड टेस्ट गराइहाल भने एउटा राम्रो कुरा हो नि त्यो त, अरूले भन्दै भन्दैन ए भन्ने कुरा हो। तर उहाँले फोन गर्नुभयो, ध्रुव दाईले फोन गर्नुभयो सायद, ध्रुव दाईले भाइ ल तिमी चाहिँ सेफ ठाउँमा गइहाल अनि कोरोना टेस्ट गर अनि मात्रै फ्यामिलीसँग बस या बाहिर निस्क भन्नु थाल्नुभयो कि। अनि 7 दिन घरमा बस्यो, अनि दाई निस्किएपछि हामी पनि निस्क्यौँ। अनि फेरि दाइले दाइ अब रेस्ट गर्नु होइन भाइ रेस्ट नगर्ने कुदौँ भनेर फेरि सेकेन्ड टाइम भयो नि त। सेकेन्ड टाइम त अनि सेकेन्ड फेजमा त त्यो मान्छेले कति बुझ्ने मान्छेले त त्यो के भन्छ तपाईँहरूले सेवा गर्नुभएको राम्रो हो ठिक छ भन्ने कुरा।
सेकेन्ड फेज हो
पुलिसहरूले त हाम्रो कति रोयो रोक्यो नि पास नभएर के पास थिएन, अनि पास थिएन अनि त्यो कोभिडको ड्रेस लाएर हिँड्थ्यो हामी चाहिँ।
है।
अनि त्यो एउटा मलाई अर्को फेरि साँखुमा चाहिँ हामी चाहिँ चामलहरू लिएर गएको थियौँ कि, चामल दाल एक एक बोरा लिएर गएको थियौँ। अनि पानी गाडीमा सक्यो, पानी पनि त्यो लाइक तिनीहरूले ए हुँदैन है भने जस्तो कुरा भयो कि। अनि दाइले फेरि रिसाएर हामी के बनाउँ ठिक छ भनेर गयौँ। कोभिडमा त अर्को कोभिडमा एकदमै याद आउने कुरा भनेको त हामीले त्यो एउटा दाइ हुनुहुन्थ्यो कि, उहाँले चाहिँ फोन गर्नुभयो मलाई, अनि यस्तो छ दाइ, यस्तो छ भाइ भन्ने। म त उहाँ आफै मेन्टली ऊ भाइ कहिले दाइ कहिले भाइ भन्ने हुन्थ्यो। अनि के भयो दाइ भने मैले यसो यसो कुरा यस्तो यसो भएन, गएर भेट्न भने दाइलाई फोन गरेँ, गाडी लिएर जाउँ भने। ऊ चाहिँ एकदम मेन्टल्ली त्यो लाइक पहिला एकचोटि भएको फेरि हुन्छ भने मेन्टल्ली टेन्सन भएर चाहिँ हामीले उसलाई टिचिङ हस्पिटल लगेर छोडिदियौँ, उहाँको मान्छे पनि लग्यौँ।
यसो भयो।
अनि के हो अलिकति साइको त्यो कोभिडकै असरले त्यसो भए हुनसक्छ भन्ने कुराहरू पठाइदिनु भयो कि।
ए ठिक छ। जस्तो म बुढानीलकण्ठको एकछिन कुराहरू होइन, पहिला ओडाकै कुराहरू, बुढानीलकण्ठ 13 नम्बर ओडा चाहिँ कस्तो छ?
अहिले राम्रो छ नि, पहिलाभन्दा त खतरा अहिले।
ठिक छ, राम्रो काम गरेर चाहिँ देखिरहन्छ म त्यो चाहिँ होइन, राम्रो कामलाई हामीले राम्रो भन्नुपर्छ क्या, त्यसमा त्यो किन हिचकिचाइ।
दाइले एकदम राम्रो गर्नुभएको छ अहिले त। उहाँले एकदम पहिलाको कन्टेक्समा भन्दा अहिले त एकदम राम्रो गर्नु
आफ्नो ओडा बनाउनु उहाँ राम्रोसँग लाग्नु भएको छ, त्यसमा चाहिँ म
उहाँले एकदम लाग्नु भएको, गरिरहनु भएको, अझै गर्नुहोस् होइन, गरिरहनु भएको छ उहाँले त।
चुनौतीहरू त्यहाँभित्र पनि चाहिँ त्यो नबुझेकाहरू त भइहाल्छन्, कतिपय कुराहरू त उहाँले
अब चित्त नबुझे त जसको त्यो ठाउँमा पुगिसकेपछि सबैले चित्त बुझाउन कहाँ सकिन्छ।
सकिँदैन होइन।
ठिकै दाइसँग त कति काम गरेँ नि त, उहाँ वडा अध्यक्ष हुनु धेरै काम गरेँ नि मैले फेरि उहाँसँग त नि, उहाँसँग मिलेर नि धेरै कामहरू गरेँ, उहाँले धेरै ठाउँमा सहयोग गर्नुभएको फेरि।
जस्तो हामी जस्तो मान्छे चाहिँ हामी जस्तो मान्छेले राम्रो राम्रो नै भन्नुपर्छ क्या। हामी पोलिटिकल्ली यो जुन उहाँ जुनसुकै पार्टीको भए, हामी जेसुकै भए पनि हाम्रो जुन विचार अझै भए पनि ठिक छ, राम्रो गरेको छैन। हाम्रो 13 नम्बर वडामा आफ्नो कल्चर जोगाउनमा चाहिँ उहाँहरूले जस राम्रो गरेर देखिन्छ, हामीले पनि त्यसरी देख्छौँ होइन
एकदम उहाँ त्यसमा त राम्रो गर्नुभएको।
है। सो 13 नम्बर वडाको नगरभरिमा 13 नम्बर वडाको समस्या के छ
तेरो उनीहरू समस्याको त्यो त मान्छेले कसरी लिन्छ भन्ने कुरा हो कि, कसरी बुझ्छ हाम्रो।
होइन? विकास भौगोलिक दृष्टिकोणले पनि त्यस्तो त छैन
तर सबैभन्दा 13वटा जुन वडा छ नि, हाम्रै 13 नम्बर वडा चाहिँ अलि राम्रो पोजिटिभ कुराहरू छ कि विकासमा चाहिँ, फेरि विकासमा त पोजिटिभ कुराहरू छ भइरह।
है, विकासमा हो। नगरको नगरपालिकालाई कतिको याद गरेर वाच गरिरहेको हुन्छ नगरको काम गतिविधिहरू
ए नगर मलाई के थाहा हेर्न के गरेर राख जस्तो फिल हुन्छ कि, जति पनि 13 नम्बर वडामा अरू वडामा काम भएको भने बजेट हालिन्छ भन्ने कुरा, तर बजेट हालिन्छ नि यहाँ, अब कुनै कति कुरा त प्रदेशबाट कहाँ कहाँ हालिन्छ, यहाँ चाहिँ बजेट मैले चाहिँ के बुझ्छु भन्दाखेरि एउटाले बजेट हालिन्छ होइन, अब ऊ प्रदेशबाट हालोस् या नगर जहाँसुकैबाट हालोस् कि बजेट चाहिँ, तर रासो त कर त हाम्रै पैसा हो नि त, किन उसले गरेको मेरो पार्टीले गरेको फलानले गर्यो भन्ने कुराहरू हुन्छ नि त।
है? हो
त्यो भएर मलाई चाहिँ के लाग्छ भने प्रदेशबाट हालोस्, सङ्घबाट हालोस्, नगरपालिकाबाट हालोस्, हामीले नै कर तिरेको पैसा हो, हामीलाई नै रिटर्न आएर हामीलाई विकास भयो नि।
हो। मलाई यही चाहिँ लाग्छ एक्ज्याक्टली। मलाई यही कुरा जस्तो बुझ्नु, जस्तो नगरपालिकाले हालेको पैसा पनि त राज्यको पैसा होला, हाम्रै कर तिरेको पैसाबाट आउने थियो होइन, सबैको हाम्रै पैसा होइन। अनि प्रदेशले भयो, अरू केन्द्रबाट भयो, हामीले हालेको मैले हालेको थोरै न पकेट आफ्नै खल्तीको पैसा जग्गा बेचेर ल्याएर चाहिँ हाले जस्तो कुरा गर्छौँ क्या हामी हाम्रा राजनीति गर्ने व्यक्तिहरू चाहिँ हुन्छ नि,
त्यो लिडरले त्यो भन्दैन, तर लिडरका तलकाहरूले चाहिँ
तलकाहरू हाम्रो यो फलानु नेताले चाहिँ उहाँ पारिदिनु भएको बजेट यो हामीले गर्नुपर्छ, हाम्रो ठेकेदार हुनुपर्छ यहाँ भन्ने होइन, हामीले ल्याएको भनेर शानले यसको पहलमा फलानु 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 यहाँको यसको पहलमा भएको काम भनेर भन्छ नि, पहल लेभलसम्म हो, तर त्यो उहाँले त होइन नि त, उहाँको खल्तीको पैसा होइन नि त, उहाँहरूलाई त पठाएकै त्यसको लागि विकासको लागि नगर सोफा पाइन्छ त होइन।
ओ त्यो कुराहरू हो।
मैले पहल गर्नु पर्छ, पहल गरेँ भनेर भन्नै परेन कि, त पहल गर्नु त पठाएको, काम गर्नलाई त पठाएको उहाँहरूलाई होइन, नीति नियम ऐन बनाउनलाई पठाएहरू उहाँहरू। तर मेरो पहलमा गयो फलानाको पहलमा भन्दा चाहिँ मलाई त्यो लाज मर्दो लाग्छ तिनीहरूको।
म त त्यो हाल्ने चाहिँ स्टार्स हान्दिनँ, हामीले पैसा तिरेको कर आएको चाहिँ के हो तपाईँहरू यो होइन, तर हो नि हामीले कर तिरेको हो नि त, तपाईँले यो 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 सञ्चालनको राजस्व तिर्नुपर्छ, अनि कर तिर्ने हामी, अनि भोट पनि हामी हाल्ने, अनि उनीहरू चाहिँ मेरो नेताले गर्यो माननीय यो यो भनेर गरे हुन्छ।
अँ सबै सबै कुरामा हामीले कर तिरेका छौँ नि।
तर त्यो नसोचौँ, ठिक छ आफ्नो उसले त हाल्नुपर्छ, तर झगडा चाहिँ नगरौँ भन्ने कुरा हुन्छ। कमेन्टमा कहिलेकाहीँ हेर्नु त्यो कमेन्टमा ए भन्ने हुन्छ नि त, त्यो कुराले चाहिँ अब मान्छेले कसरी सोध्छ त्यही कुराले हामीले सिक्ने त्यही भयो कि भोलि म मेरो एउटा म माओवादीबाट फिल्डबाट मेरो ए मैले चाहिँ हाल्दाखेरि त अरूले गर्ने त्यही हो, अनि हामीले कमेन्ट हान्ने उसको पार्टीले मैले कमेन्ट हान्ने, उसले मलाई कमेन्ट हान्ने भन्ने कुरा आउँछ।
अँ
तर यो कुरा मैले कहाँबाट सिकेँ, त्यही भएर मैले सिकेर मैले हाले हुन्छ नि त, नहालौँ भन्दा पनि त्यो ए हालौँ हुन्छ कि त्यो सिकिरहेको हो नि त हामीले।
जस्तो यो भन्दाखेरि मैले एउटा कुरा ठ्याक्कै सम्झेँ, त्यो तिमीले कति याद गर्यो, अस्ति पालि अस्ति एक महिना जस्तो अगाडि 11 नम्बरमा कुन चाहिँ बाटोहरू अलि लामो उसमा पिच भइरहेको थियो, बाटो बनिरहेको थियो नि, त्यो केसमा दुईवटा पार्टीका नेता मेन टाउकेहरू नि, तलका नेता तलका कार्यकर्ताहरू यस्तो भोटबाजी भयो कि एउटा पक्षले भन्छ हामीले हाम्रो नेताका उसले पहलले गर्दा भएको भनेर उसले गएको छ, भिडियो खिचेको छ, फोटो खिचेको छ, यसले हालेको छ सामाजिक सञ्जालमा होइन। अर्को पार्टीकोले आउँछ, अर्को पार्टीको त्यही लेभलका त्यही काडलका नेताहरू आउँछन्, हाम्रो पहलमा हाम्रो फलाना यो नेताको पहलमा, दुइटाको पुरै जुवारी भइरहेछ, कसको पहलमा भएको थाहा भएन। जस बाटो बनेको सबैको लागि राम्रो हो होइन, तर त्यो होडबाजी हुन्छ नि, त्यहीँ होडबाजी जुधिरहेको क्या, त्यो मेरो पहलमा मेरो नेताको पहलमा, अर्कोले अर्को मेरो नेताको पहलमा भनेर जुधिरहेको छन् कि त्यहीँ जुधै यही पहल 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 जुत्दा जुत्दै कहाँ पुग्छ थाहा छैन।
त्यो भनेको त्यो कुरा त नेताहरूले सिकायो नि त, झगडा गर्नुपर्छ भनेर। त्यो भएर कार्यकर्ता झगडा गर्ने, नेताहरूमाथि ए झगडा गरोस् भन्ने हो नि त होइन। तर अब यो कति कुराहरू बन्न बाँकी छ नि त। तर यो कुरालाई चाहिँ नगरपालिकाले अलिकति हाम्रो एउटा सुवर्ण शमशेर क्रिकेट छ नि त, के बन्छ।
10 वर्ष मैले मेरो उसमा हेर, मैले एकदमै धेरै लेखिरहेको, लोकल लेभल लेखिरहेको भनेको यो मैले बहस नै गरिसकेको छु। यो अस्ति पालि नगर प्रवक्ता राखेर यसको विषयमा 2-3 घन्टासम्म बहस पनि गराएँ। बहस थियो मेरो, बहसभित्र यो विषयलाई पनि लगभग आधी समय मैले यो विषयमा बहस चलाएको थिएँ। सुवर्ण शमशेर क्रिकेट अन्तर्राष्ट्रिय मैदान यत्रो ठुलो नेसनल प्रोजेक्ट ल्याएर यहाँ ल्याएर हाल्यौँ हामीले होइन। तर अहिले के भयो भन्दा त्यो खङ्ग्रो त्यो भएको जङ्गल रुखहरू पनि मास्यौँ, खक्रक्क परेको छ, केही छैन, त्यो बालुवाको ढिस्को मात्रै काटेको छ, त्योभन्दा अरू केही पनि भएन। 10 वर्ष भयो। अस्तिको 81 सालको फागुनमा कति 10 वर्ष पुग्यो कि मलाई ठ्याक्कै त्यो डेट पनि याद थियो होइन, 27 28 कति कति डेट म गति ठ्याक्कै याद भयो। त्यस 10 वर्ष पुरा पुगेर यता आइसक्यो हामी होइन। 10 वर्षमा त प्रोजेक्ट बन्नु कति काम बन्छ कति काम बन्छ, अहिलेसम्म के काम बनेन, केही पनि काम भएको छैन क्या। त्यहाँनिर हेर्दाखेरि सुनसान भइदियो कि
त्यहाँ बजेट हरेक वर्ष हाल्छ कि हो त्यो आफूलाई के छ त्यहाँ चाहिँ हरेक वर्ष,
कुनै वर्ष परेको छैन, कुनै वर्ष परेको छ, कुनै वर्ष परेको छैन।
तर फिर्ता धेरै गयो।
फेरि त धेरै गयो भने नगरपालिकासँग सोद्धाखेरि नि फेरि त धेरै गयो भन्ने सुनिन्छ, अनि फेरि प्रतिष्ठानका व्यक्तिहरूबाट सुन्दा नि नगरपालिकाले पैसा दिएन, पैसा हाल्दैन भन्ने खालको सुनिन्छ होइन। यस्तो नेसनल प्रोजेक्ट छ, यस्तो बिचली बनाएर छोडेका छन् कि यहाँनिर।
अनि त्यसलाई चाहिँ हाम्रो 13 नम्बर वडामा छ, हाम्रै अब चारवटा दल छन्, यिनीहरू मिलेर अलिकति फोर्स लाउनुपर्छ जस्तो लाग्छ मलाई त। मैले स्ट्याटस पनि लेखेको छु अस्ति त होइन। अब त्यो कुरा अलिकति मिलेर अनि गर्नुपर्छ भन्ने कुराहरू गऱ्यो भने ठिक हो। तर त्यो बन्यो भने त बुढानीलकण्ठ भरिमा धेरै रोजगार पनि बढ्ने भयो।
धेरै नै नगरपालिका किन भने
अनि त्यहाँ त होटलहरू व्यवसायहरू खोल्छ, रेस्टोहरू खोल्छ, रोजगार धेरै पाउँछ नि त।
खोल्छ पाउँछ हो नि
त्यो कहाँ पुग्छ कि बुढानीलकण्ठ त अनि नगरपालिका त इन्टरनेसनल क्रिकेट यसमा भएको ठाउँ भन्ने चिनिन्छ।
हो।
यो कुरालाई मान्छेले यादै गरेको छैन। रोजगारदेखि लिएर त्यहाँको त अब त्यहाँको मान्छेको होइन रेन्टलहरू बढ्नेदेखि कुराले धेरै फाइदा नि त, नगरपालिकाले धेरै फाइदा हुन्छ नि त।
हो नि
तर यहाँ अब के छ भने अब नामकै कारणले, तर नामको कारणले होइन जस्तो लाग्छ मलाई त। त्यो उनीहरूको जुन प्रशासनभित्रै उहाँहरूको केही होला कि जस्तो लाग्छ है मलाई। अब के हो तर यो बन्नको लागि धेरै पहल गर्नुपर्छ नगरपालिका होइन। अब स्थानीय हाम्रो स्थानीय जनप्रतिनिधिहरूदेखि लिएर सबैले यसमा पहल गऱ्यो भने चाहिँ अलिकति होला कि हो। तर गाह्रै रहेछ जस्तो लाग्छ यो। खोइ कति 10 वर्ष भइसक्यो, अब अर्को 10 वर्ष लाग्यो भने त सकिहाल्यो नि त।
अनि त्यत्रो समय गएको छ। म त्यो प्रतिष्ठानको अध्यक्षसँग कुरा गर्न प्रयास गर्दैछु, अब उहाँहरूलाई सकेसम्म पोडकास्टमा ल्याएर कुरा गर्न खोज्दैछु होइन। त्यत्रो प्रोजेक्ट त्यस्तो नै लथालिङ्ग भएर छोडिएको छ होइन,
त्यहाँभित्रै के हो कि जस्तो पनि लाग्छ मलाई, के उहाँहरूको भित्रभित्रै अब के हो के हो। तर बन्नुमा बनाउनु पर्छ भन्ने कसैले लागेको छैन जस्तो लाग्छ मलाई चाहिँ। यो चाहिँ बनाउनु पर्छ है भन्ने कुरा नलागे हो कि अब यो ए यो यस्तै होस् भन्ने कुरा हो उहाँहरूको।
त्यो पनि हुनसक्छ।
अब
नगरपालिकाले चासो कम ल्यायो है कि चासै नल्यायो?
नगरपालिकाले अलिक त्यस चासै नल्याए जस्तो लाग्छ मलाई चाहिँ। अनि उहाँहरूले पनि बेला बेलामा त भनिरहेको हुन्छ, अब गरिरहेको हुन्छ, तर
नगरपालिकाले बेला बेला के भन्नुहुन्छ भने मैले सुन्नमा चाहिँ के बजेटहरू छुट्याइरहेको हुन्छ, त्यो बजेट सम्झौता गर्न चाहिँ समिति नै आएको छैन होइन। सम्झौता गर्न पनि टाइममा आउनु पऱ्यो, फेरि टाइम सकिनु लागेपछि असारमा आएर सम्झौता गरेर हुँदैन प्रोजेक्ट होइन। करोडौँ अस्तिको पालि 1 करोड कति पैसा छुट्याइदियो भन्ने सुन्नमा आएको थियो, कति 1 करोड हो छुट्याइदियो हो नगरपालिकाले, तर सम्झौता गर्न चाहिँ प्रतिष्ठान नै सम्झौता गर्न गएन नै भन्ने सुन्नमा आएको थियो होइन।
त्यो 1 करोड होला सायद, मैले सुने 1 करोड जति पैसा छुट्याएको भन्थ्यो। खै उहाँहरू किन त्यस्तो गरेर आएन थाहा छैन, किन खै अब उहाँहरू किन नगएको हो। तर त्यो गएर सल्लाह गरेर बरु नगरपालिकालाई पनि एउटा जिम्मेवारी दिउँ न त भने, प्रतिष्ठानलाई मात्रै होइन कि नगरपालिका नि एउटा जिम्मा दिएर काम गऱ्यो भने चाहिँ चाँडै बन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हो
अब नगरपालिकाले जिम्मै नदिने हो भनेपछि त उहाँहरूले नगरपालिका पनि चासो नराख्ला नि त। फेरि हामीलाई पनि केही जिम्मेवारी दिएको भए पो हामीले एउटा गर्नुपर्छ भन्ने कुरा हुन्छ।
अनि
तर उहाँहरूलाई अब जिम्मा नदिइसकेपछि त के उहाँ कमिटीमा छ कि छैन उहाँहरू?
सायद छैन, नगरपालिकाले राखेको छैन होला।
नगरपालिकाको जनप्रतिनिधिहरू होइन, जति पनि हुनुहुन्छ तिनजना मेन त होइन, अब मेयर भयो, उपमेयर, अब नगर प्रवक्ता हुनुहुन्छ, उहाँको एकजना राखेर ल है गर्नुपर्छ भन्ने कुरा गऱ्यो भने चाँडै बन्छ जस्तो लाग्छ। अब नगरपालिकाले जिम्मै नदिने हामी मात्रै गर्छौँ भनेपछि त त्यहाँ अब नगरपालिका पनि वास्ता नगर्ला नि फेरि।
त्यति भयो होला खास। अब त्यसको भित्री रहस्य अझ हामीले बुझेको छैनौँ, हामीले यहाँ कुरा गरेर थाहा नै हुन्न, हामीले कुरा गरेको भरमा त्यो कतिपय कुरा फेरि गलत इन्फर्मेसन जान्न पनि सक्ला होइन, त्यो थाहाहरू छैन।
अनि नबुझी फेरि बोल्ने के बोल
जतिसम्म थाहा भयो, जतिसम्म सुन्नुमा आएको चाहिँ यति नै छ। अब लेट्स चाहिँ एकचोटि म त्यो त्यहाँको प्रतिष्ठानको अध्यक्षसँग कुरा गर्ने प्रयास गर्छु।
अनि त्यो बन्यो भने त अनि कति कुराहरू फाइदाहरू
त्यो बन्यो भने सबैलाई फाइदा, नगरपालिकालाई फाइदा छ भन्दा पहिला यहाँको स्थानीयलाई फाइदा हो, हामी सबैलाई फाइदा, देशकै गौरवको प्रोजेक्ट हो नि त त्यो भनेको त।
उनीहरूलाई फाइदा
गर्न सक्यौँ भने, गऱ्यौँ भने
गर्न सक्यो भने एकदम राम्रो। तर के कुरामा चुकिरहन् साथीहरू, हाम्रा लिडरहरू होइन, यसलाई चाहिँ अलिक चाँडै बनाऊँ होइन, अलिकति
ठिक छ। त्यही हो, हामीले भन्ने कुरामा भनौँ होला, हामीले त गर्न सक्ने ठाउँहरू धेरै नहोला, हामीले आवाज उठाउँछौँ त्यसको बारेमा। चाहिँ अब अन्य कुराहरूमा नगरपालिकाको काम कारबाही काम गरिरहेकोहरू नगरपालिका युवालाई कतिको समेट्न सके जस्तो लाग्छ?
खोइ त छ मात्रै छँदै छैन नि।
समेटेको छैन है।
ए मैले कति वर्ष 4-5 वर्ष अगाडि हो एउटा युवालाई चाहिँ बोलाएको थिएँ नि त, याद छ याद?
त्यो त्यसमा म पनि थिएँ, त्यो त पहिला हाम्रो उद्धव खरेल हुँदाखेरि होइन।
ऊ त अहिले कहाँ बोलायो त अनि?
हो, छैन छैन, छ त युवा परिषद छ त, उहाँहरूको युवा परिषद भएपछि पुगिहाल्यो नि।
अनि बोला युवा परिषद भएर के भयो त? उहाँहरू आफ्नो कमिटीमा बस्नु उहाँहरूले गरिरहनु भएको छ होला युवा परिषदले, तर त्यो बाहेक युवा परिषदले पनि अर्गनाइज ल युवाको समस्या बटुलेर यहाँ कार्यक्रम राखौँ भनेर राख्नु पऱ्यो नि त होइन। अब युवा परिषद मात्रै भएर भएन कि युवा परिषद बाहेकको मान्छेलाई चाहिँ बोलाएर तिमीहरूको समस्या के हो त, नगरपालिकाभित्र के काम गर्नु सकिन्छ, योजना लिएर आऊ, प्रोजेक्ट लिएर आऊ, तिमीहरूले गर्ने कुराहरू भन, हामी प्रयास गर्नेछौँ भन्ने समेत छैन नि त।
छैन।
अब एकचोटि युवालाई हरेक महिना बोलाउँ के बरु, हरेक महिना बोलाउँ, हरेक महिना 3-3 महिनामा बोलाए पनि भयो, हरेक महिना सम्भव छैन, ठिक छ, 3-3 महिना बोलाएर 10 जना युवाको कुरा सुनिदिउँ न होइन।
एक पछि
त्यसपछि त के होला नि त, 10 जनाको युवाको एकजनाको त कम्प्लिट एउटा प्रोजेक्ट त काम गर्न सकिन्छ होला नि त। युवालाई नबोलाउने अनि उहाँहरूले अब युवा परिषद भनेर मात्रै हुँदैन, युवा परिषदमा बसिसकेपछि त युवाको मर्का र पीडा बुझ्नुपर्ने हुनुपर्छ कि। अब बोलाउँदै नबोलाउने अनि कार्यक्रम गरिरहनु भएको उहाँहरूले गर्न चाहिँ, तर खासै बुढानीलकण्ठ सबै युवालाई कति युवा समेट्न सक्छ बोलाएर चाहिँ ल समस्या के हो भन्ने कुरा हुन सक्नुपर्छ नि त। एउटा सिप मूल्य तालिम सायद रोजगार मेला पनि चलायो होइन अस्ति, अब रोजगार मेला चलाएर खासै उपलब्धि देखेन मैले पनि होइन। अब कतिजनाले पायो त, रोजगारै पाएन अनि ल्याउने कार्यक्रम गरे है भन्ने मात्रै भइरहेको कि।
छैन छैन
नगरपालिका म त एकदम युवा परिषदका अब आफ्नै साथीहरू छन् धेरै होइन, साथीहरूले अब फेरि यस्तो हो कि साथीहरूले चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि हरेक महिना होइन 3-3 महिनामा युवा बोलाउँ, युवाको समस्या सुनौँ, अनि युवाले के गर्न चाहन्छ त्यो बुझौँ कि, अनि केही कुराहरू चेन्जेस हुन सकिन्छ भन्ने कुरा युवा विकासको लागि, आफ्नो विकासको लागि उहाँहरूले चाहिँ त्यस्तै खालको कार्यक्रम चाहिँ 3-3 महिनामा चलाउँदाखेरि चाहिँ एकदम राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
छैन। त्यसो गर्नुहुन्छ नगरपालिका नगर प्रमुख उपप्रमुखहरूले पनि यो कुराहरूले सोच्दियो भने युवाहरूलाई समेट्नुपर्छ भन्ने खालको उहाँहरूमा पनि त्यो देखिएन, चेत पाएनौँ कि हामीले चाहिँ।
3 वर्ष भयो, अहिले 3 वर्ष भयो होला होइन नगरपालिकामा छिरेको, एक दुईचोटि म आफ्नै काम गर्ला यतिखेर होला।
यति है।
कुनै उसमा पहिला त फोन गर्थ्यो कि उद्धव दाइ हुँदाखेरि बेला बेला चाहिँ फोन आउँथ्यो, यस्तो यस्तो कार्यक्रम छ है आऊ है भनेर।
हो, त्यो बेला फोन आउँथ्यो। अँ अँ
अहिले त फोनै आउँदैन। फोन जाने भने त्यही युवा परिषदका साथीहरूलाई जस्तो लाग्छ मलाई।
हो
अरूलाई त अनि उहाँहरूले अरूलाई अब उहाँहरूले पनि अरूलाई चाहिँ को को समेट्नुपर्छ समेटेर आउँछ होला। तर मलाई अब पहिला चाहिँ फोन आउँथ्यो फेरि बेला बेलामा चाहिँ नगरपालिकामा यस्तो हुँदैछ है भन्ने कुराहरू चाहिँ हुन्थ्यो। अहिले फोन पनि छैन। म त मेयरसँग भेटाइ छैन ल, अहिलेसम्म भेटेको छैन।
है।
तर मैले 3-4 चोटि प्रोग्राममा बोलाउनु खोजेँ, एकचोटि उहाँ भ्रमणमा निस्कनु भएको रहेछ, अनि त्यहाँ पनि मिस भइहाल्यो। अनि एकचोटि ठ्याक्कै मेयर हुँदै गर्दाखेरि एउटा त्यो बेला नि चियापान आदान शुभकामना आदान प्रदान गर्ने बेला त्यो टाइममा पनि उहाँ मिस हुनुभयो, केही कुरालाई आउन सकेन भन्नुभयो। अनि त्यसपछि भनेको अब हाम्रो उपमेयरसँग त मेरो केही भएकै छैन ल, त्यो के संवाद पनि गर्नु भएन, बोल्नु पनि भएको छैन, त्यही देख्ने मात्रै हो। तर हाम्रो नगर प्रधान दाईसँग चाहिँ बेला बेला भेटिन्छ, उहाँ पनि लाइन्स हो नि थाहा छ तपाईँलाई।
ठिक छ। नगर प्रहरी
हाम्रो नगर प्रवक्ता हाम्रो नवराज दाई पनि लाइन्स, उहाँसँग त बेला बेला भइरहेको हुन्छ, भेट भइरहेको हुन्छ।
प्रवक्ता नवराज है। लायन्समा हुनुहुन्छ अरे।
गफ त्यति साह्रो भएको छैन, तर एकचोटि भेटेर गफ गर्नु मन छ मजाले उहाँसँग नि।
ठिक छ, उहाँसँग गफ गरौँला नि। ठिक छ, अब हामी लगभग अन्तिम अन्तिममा आइपुग्यौँ चाहिँ यो कुरा गर्दा गर्दै। अब हामीले समेटियो कि छुटेको समेट्न बाँकी यस्तो केही छ भने
अब छैन त्यस्तो खासै, अब के कुराहरू त अरू।
है। ठिक छ, त्यसो भएदेखि हामी छुट्यौँ अहिले।
छुट्याउँ।
हामी आयौँ, कुरा गऱ्यौँ, हामीले आफ्नो विचारहरू राख्यौँ। यो नितान्त हाम्रो आफ्नो हो, अरू कसैलाई केन्द्रित गरेर भनेका पनि छैनौँ, कसैसँग केही पनि छैन होइन। हामीले हाम्रो बोल्न पाउने अधिकार हामीसँग छ, हामी बोल्नु नै पर्छ, बोल्ने राख्ने गर्नै पर्छ, आफ्नो भोइस चाहिँ राख्नुपर्छ क्या। म त्यही भएर त्यो नबुझेको कुराहरू लेखिरहेको हुन्छु, राखिरहेको हुन्छु। त्यसकै लागि पनि खास सुरु गरेको, आफूले पनि के भोइस त राख्नुपर्ने यार, सधैँ हेरेर टल्ल परेर बस्नु पनि भएन नि त भन्ने चाहिँ फिल आफैले गरेर सुरुवात गरेको मैले यो पोडकास्ट चाहिँ होइन। सो ठिक छ, रमाइलो छ, रमाइलो लागिरहेको हुन्छ, मैले देखेको कुरा भनिरहेको हुन्छु, लेखिरहेको हुन्छु, त्यति हो गर्न सकिने। अब चाहिन्छ,
अनि लेख्नु नै पर्छ। अब त्यो फेरि कति कुराहरू हामी जस्तो युवाले कतिले लेखेन भने पनि कति कुराहरूले किन यो साइलेन्ट बसिरहेको हुन्छ, अगाडि बढ्नलाई फेरि लेखेन मात्रै हुँदैन, फिल्डमा चाहिँ गएर ट्याङ ट्याङ है गर्नुपर्छ।
हुँदैन, चाहिन्छ चाहिन्छ,
तर फिल्डमा गएर बोल्नको लागि हामीलाई मौका दिने धेरै पाउँदैन, त्यो रोकिहाल्छ कि एक दिन बोल्यो भोलि त चुप लागेर बस भनेपछि अब ल भन्यो साइलेन्ट बस्यो भन्ने हुन्छ।
भन्छन्,
तर मलाई ठिक छ। अब चाहिँ के गर्नु, युवालाई चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि केही कुरामा चाहिँ गलत भइरहेछ भने चाहिँ त्यो कुरा चाहिँ बोलिदिनुपर्छ।
बोलिदिनुपर्छ।
अब सोसियल वर्क फिल्डमा चाहिँ तपाईँले थोरै पर्सेन्ट या तपाईँ 20,000 25,000 कमाउँदा नै 1% चाहिँ डोनेसन गर्दा राम्रो जस्तो लाग्छ मलाई। एकदम खुसी हुन्छ। म हरेक महिना एउटा संस्था, म नाम लिँदैन, एउटा संस्था हरेक महिना म 1000 रुपिस गरेर आउँछु कि हरेक महिना।
राम्रो, नाइस,
तर म अहिले उहाँलाई पनि मैले दाइ यो मैले गरेको कसैलाई नभन्नु, किन भन्दाखेरि यो आफूले मन लागेको कुरा हो, गर्नुपर्छ भन्ने कुराहरू कि, किनकि एउटा क्यान्सर उसमा हो, म हरेक महिना गरेर आउँछु कि त्यहाँ चाहिँ कहिलेकाहीँ चाहिँ नसक्ने, हरेक महिना कहिलेकाहीँ नसकिरहेको हुन्छ कि, अनि बिर्सिरहेको हुन्छ, अनि मेसेज गरिदिन्छु दाइ सकेन भनेर, ठिक छ भाइ भन्ने हुन्छ।
राम्रो।
तर थोरै भए पनि गरेर आउँछु कि, किनकि यो डोनेसन गर्ने बानीले चाहिँ हामीलाई चाहिँ पोजिटिभ कुराहरू धेरै ल्याइदिन्छ, धेरै कुराहरू मनमा चाहिँ कुरा खेल्न हुन्थ्यो, आज मैले एउटालाई चाहिँ सहयोग गरेँ है भन्ने एकछिन भए पनि त्यो खुसी हुन्छ कि।
खुसी हुन्छ, मन खुसी हुन्छ।
त्यही भएर आफूले सर्टेन एमाउन्ट आफूले कमाएको एमाउन्ट या कहीँबाट गरिरहेको छ भने थोरै चाहिँ हरेक महिना या 3 महिनामा एकचोटि गरे पनि हुन्छ कि, किनकि एकचोटि मात्रै गर्दाखेरि त्यो फिल गर्ने कति ह्याप्पिनेस हुन्छ भन्ने कुरा कि एकचोटि गरी हेर्नु तपाईँ होइन, कता एकदमै ह्याप्पिनेस हुन्छ त्यो, आफूलाई के छ कसो छ भन्ने मतलबै हुँदैन कि, गऱ्यो सक्यो, तर एकदमै ह्याप्पिनेस हुन्छ। तर रिटर्न ब्याक चाहिँ आउँछ, त्यसको कर्मले चाहिँ कर्म चाहिँ फर्केर आउँछ।
आफूले गरेको कर्म फर्केर आफूलाई आउँछ।
त्यही भएर गर्नुपर्छ, तपाईँहरू पनि गर्नुहोस् भन्छु म चाहिँ। धेरै नगरे पनि थोरै सकेको आफू सकेको चाहिँ एनी टाइम के।
सकेको, आफूले सकेको, आफूले दक्षले भ्याएको गरिन्छ नि। ल हुन्छ, अहिलेलाई छुट्यौँ, पछि फेरि हामी कुरा गर्दै गरौँला है त।
ल हस्, धन्यवाद।
हस् हस्।